दर्शकवृन्द नमस्कार, नेपाली न्युज मिडियामा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, प्रधानमन्त्री बालेन्द्र शाहले डाके मन्त्री परिषदको बैठक आखिर किन डाके त आउनु यसमा सम्पूर्ण जानकारी। के होला हर्क साम्पाङको पद? ओजेलमा बजेट छलफल संसदीय क्यालेन्डर प्रभावित हुने जोखिमै कायम। दर्शकवृन्द, बजेट पूर्व सूचना चुहाएको र करका दर हेरफेरको विषयमा संसदीय छानबिनको माग। सबै पालिकामा राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्व चयन। मुस्ताङ घुमेर फर्कने क्रममा गाडी दुर्घटना, 5 पर्यटक घाइते। भारतले दियो बालेन सरकारसँग काम गर्न तयार रहेको सङ्केत। अब परीक्षा प्रम बालेनको। दर्शकवृन्द, काम नगर्ने भए अख्तियार किन चाहियो? औचित्य माथि उठ्दै गम्भीर प्रश्न। को को परे त रेड जोनमा आउनु, यसमा पनि विशेष रिपोर्ट छ। ओलीको फोटो दुरुपयोग गरी बनाएको राजसभाको नक्कली सदस्यता पत्र सञ्जालमा भाइरल। दर्शकवृन्द, यी र यस्तै खबरका साथ तपाईँहरूमा छोटो र मिठो तरिकाले देश तथा विदेशका कैयौँ खबरहरू केही मिनटमै प्रस्तुत गर्नेछौँ। त्यसैले हाम्रो भिडियोलाई लाइक, सेयर र सब्सक्राइब गरी अन्तिमसम्म हेरेर साथ दिनुहोला। दर्शकवृन्द, आउनुहोस् आजका मुख्य मुख्य खबर विस्तारतर्फ लागौँ। दर्शकवृन्द आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शकवृन्द, आज बिहान 11 बजे मन्त्रीपरिषदको बैठक बस्ने भएको छ। प्रधानमन्त्री तथा मन्त्रीपरिषद कार्यालय सिंहदरबारमा बैठक बस्ने भएको बैठकमा मन्त्रालयको नियमित एजेन्डा छलफल हुनेछ। साथै सरकारका काम कारबाहीबारे पनि छलफल गर्ने तयारी रहेको छ। के सुदन गुरुङलाई फेरि गृहमन्त्रीमा ल्याउन त बालेन्द्र शाहको मन्त्रीपरिषद बैठकले यो भनी हेर्न बाँकी नै रहेको छ र हर्क साम्पाङको पद के होला यो पनि हेर्न बाँकी नै रहेको छ। दर्शकवृन्द आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। सङ्घीय संसद अन्तर्गत प्रतिनिधि सभाको बैठक आज पनि बस्दैछ। बजेट आएदेखि नै विभिन्न माग राख्दै विपक्षीहरूले अवरोध गर्दै आएको संसद बैठक दिउँसो 1 बजेका लागि बोलाइएको छ। बैठकमा आगामी आर्थिक वर्षको बजेटका विषयमा छलफल सुरु गर्ने कार्यसूची रहेको छ। बजेटमाथि छलफल क्रममा उठेका प्रश्न जवाब अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले दिने कार्यसूची छ। यो कार्यसूची कैयौँ दिनदेखि रहेको भए पनि अवरोध कारण कार्यसूचीमा बैठक प्रवेश हुनै सकेको छैन। यति हुँदा पनि अवरोध हटाउनका लागि सत्तापक्ष र प्रतिपक्षबीच कुनै छलफल भएको छैन। दर्शकवृन्द, आज पनि संसदमा सत्ता पक्ष र विपक्षको वारपार हुने पक्का पक्की देखिएको छ भने संसद अवरोध गर्ने पनि देखिएको छ। अब कसरी अगाडि बढ्ला प्रतिनिधि सभा बैठक यो पनि हेर्न बाँकी नै रहेको छ। दर्शकवृन्द आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। दर्शकवृन्द, प्रधानमन्त्री बालेन्द्र शाह बालेनले दिल्लीमा परराष्ट्र मन्त्री शिशिरले बनाएको विश्वासको पुल जोगाउन सक्नुहुन्छ कि हुन्न? यदि प्रधानमन्त्रीले फेरि संसद वा सार्वजनिक मञ्चमा अप्रत्याशित अभिव्यक्ति दिनुभयो भने यो भ्रमणले गरेको कूटनीतिक क्षतिपूर्ति क्षणभरमै समाप्त हुन सक्छ। तर प्रधानमन्त्री बालेनले अब आर्थिक कूटनीतिक लगानी, ऊर्जा र क्षेत्रीय सहकार्यलाई प्राथमिकतामा दिनुभयो भने यो भ्रमण नेपाल भारत सम्बन्ध नयाँ अध्यायको सुरुवात पनि बन्न सक्छ। नेपाल भारत सम्बन्ध कहिलेकाहीँ सम्झौताभन्दा सन्देश महत्त्वपूर्ण हुन्छ। परराष्ट्र मन्त्री शिशिर खनालले हालै सम्पन्न भारत भ्रमण त्यही श्रेणीमा पर्छ। 3 दिने भारत भ्रमण सकेर आइतबार स्वदेश फर्किएका परराष्ट्र मन्त्री खनालले कुनै जलविद्युत सम्झौता वा नयाँ ट्रान्जिट सन्धि लिएर फर्किनु भएन। उहाँको भारत भ्रमणक्रममा सीमा विवाद कुनै प्रगति भएको घोषणा पनि भएन, तर भ्रमण असफल भन्न सकिँदैन। बरु दिल्लीबाट फर्कँदा उहाँले एउटा महत्त्वपूर्ण राजनीतिक सन्देश लिएर आउनुभएको छ। त्यो हो, भारत बालेन सरकारसँग काम गर्न तयार छ, तर यसको अर्थ भारतले बालेन सरकारले पूर्ण विश्वास गरिसकेको छ भन्ने होइन। दर्शकवृन्द, प्रधानमन्त्री बालेन शाहले गत जेठ 19 गते संसद सीमा विवाद संसदको प्रश्नको जवाब दिँदै नेपाल र भारत दुवैले एक अर्काको भूमि अतिक्रमण गरेको हुन सक्ने तथा सीमा समस्या समाधानका लागि बेलायतको सहयोग लिन सक्ने आशय व्यक्त गरेपछि संसद सुरु भएको हङ्गामा अझै सकिएको छैन। तर भारतमा पनि परराष्ट्र मन्त्री खनालको भ्रमणपछि उक्त अभिव्यक्तिमाथिको संशय हटेको भान भएको छ। दर्शकवृन्द, प्रधानमन्त्री बालेन उक्त भनाइ खण्डन गर्दै भारतीय विदेश मन्त्रीले उहाँकै पार्टीको सभापति रवि लामिछाने भारत भ्रमण रहेको समयमा स्पष्ट शब्द भनेको थियो, नेपाल भारत सीमा विवाद द्विपक्षीय विषय हो, यसले तेस्रो पक्ष कुनै भूमिका छैन। कूटनीतिक भाषामा भारतले भन्न खोजेको कुरा थियो, काठमाडौँ सरकार बदलिएको हुन सक्छ, तर सीमा विवादबारे हाम्रो पुरानै अडान बदलिएको छैन। यस विषयमा परराष्ट्र मन्त्रालय समेत बेलायत मध्यस्थ होइन, ऐतिहासिक दस्तावेजका लागि मात्रै सन्दर्भ गरिएको हो भन्ने हिसाबले स्पष्टीकरण दिनु परेको छ। यही संवेदनशील पृष्ठभूमिमा नयाँ दिल्ली पुगेको परराष्ट्र मन्त्री शिशिर खनालले भारतमा दिनुभएको भएको विगत बोझिलो विषयलाई बोकेर अघि बढ्न चाहँदैनौँ, नयाँ सुरुवात गर्न चाहन्छौँ, हाम्रा साझा आर्थिक लक्ष्यहरू छन्, रूपान्तरकारी सम्बन्ध अघि बढाउँछौँ जस्ता हरेक अभिव्यक्तिमा लगभग एउटै धागो थियो। यी शब्दहरूले केवल कूटनीतिक शिष्टाचार मात्र थिएनन्, बरु वास्तवमा बालेन सरकार क्षतिग्रस्त सन्देशलाई पुनर्निर्माण गर्ने प्रयास थियो। बालेनको संसदीय भाषणले दिल्लीलाई झस्काएको थियो भने शिशिरको दिल्ली यात्रा त्यसलाई शान्त पार्ने अभियान थियो भन्न सजिलै सकिएको छ। अब के हुन्छ त यो पनि हेर्न बाँकी नै रहेको छ। दर्शकवृन्द आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। काठमाडौँको तारकेश्वर नगरपालिका 6 पैँटारी ईश्वरी भुजेलले पतिसँग सम्बन्ध विच्छेदका लागि 2082 मङ्सिर 14 गते नै जिल्ला अदालतमा काठमाडौँ मुद्दा दर्ता गरिसकेकी थिइन्। आफूलाई यातना दिने पति कुमार थापा मगरसँग अलग हुन उनी दुईवटा मुद्दाको छिटो फैसला चाहन्थे। 2013 जेठ 20 गते जिल्ला अदालत काठमाडौँ न्यायाधीश डाक्टर दिवाकर भट्टको इजलास दुवै मुद्दा एकैसाथ पेशी तोकिएको थियो। 2082 भदौ 10 गते दर्ता भएको वैवाहिक जबरजस्तीकरणको मुद्दा र 2082 मङ्सिर 14 गते दर्ता भएको सम्बन्ध विच्छेदको मुद्दा न्यायाधीश भट्टको इजलास पेशी थियो। वैवाहिक जबरजस्तीकरणको मुद्दा न्यायाधीश भट्टको इजलासले मेलमिलाप पठाउने आदेश गर्यो। यस्तो आदेश भइसकेपछि सम्बन्ध विच्छेदको मुद्दा पनि मेलमिलापमै गयो। तर अदालत मेलमिलाप केन्द्रमा दुवै पक्ष बसेर छलफल गर्नु पहिले कुमारले पत्नी ईश्वरीको हत्या गरे। पटक पटक प्रहरी कार्यालय हुँदै दुईवटा मुद्दा अदालतमा पुगिसकेपछि ईश्वरीको हत्या भएको हो। जिल्ला प्रहरी परिसर काठमाडौँ प्रवक्ता एसपी पवन कुमार भट्टराईका अनुसार शुक्रबार बेलुकी जेठ 22 गते 9:30 बजीतिर तारकेश्वर नगरपालिका 6 पैँटारमा कुमारले पत्नी ईश्वरलाई धारिलो हतियार प्रहार गरेका थिए। कुमारले बाटो ढुकेर चक्कु प्रहार गर्दा गम्भीर घाइते भएकी ईश्वरीलाई सुरुमा तारकेश्वरकै सिटी अस्पतालमा शेषमती लगिएको थियो। त्यहाँबाट त्रिवी शिक्षण अस्पताल महाराजगञ्जमा लगियो। राति 11 बजे चिकित्सकले ईश्वरलाई मृत घोषणा गरे। त्यस लगतै कुमारलाई प्रहरीले पक्राउ गरे। ईश्वरीका माइती पक्षले दिएको जाहेरीका आधारमा ऊ र अरू 3 जनालाई पनि प्रहरीले पक्राउ गरेको छ। शनिबार पक्राउ परेका कुमारका भाइ विक्रम थापा मगर, काठमाडौँ बालाजु पूजन थापा छेत्री र जुम्लाको हिमा गाउँपालिका 1 की प्रतिभा आचार्य प्रहरी हिरासतमा रहेका छन्। प्रहरी वृत्त बालुजाले पहिलो पटक 5 दिन हिरासतमा राखेर अनुसन्धान गर्न अदालतमा अनुमति पाएको छ। उनीहरूमाथि ईश्वरीको हत्या अभियोगमा अनुसन्धान अगाडि बढाएको एसपी भट्टराईको भनाइरहेको छ। दर्शकवृन्द आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। देशको राजनीतिक परिवेशमा व्यापक परिवर्तन देखिए पनि भ्रष्टाचार नियन्त्रण संवैधानिक निकाय मानिने अख्तियार दुरुपयोग अनुसन्धान आयोगको कार्यशैली भने परिवर्तन हुन नसकेको भन्दै यसको औचित्यमाथि प्रश्न उठ्न थालेको छ। पछिल्ला वर्षहरूमा उच्च तहको भ्रष्टाचार प्रकरणमा प्रभावकारी अनुसन्धान कारबाही हुन नसकेको आरोप अख्तियारमाथि लाग्दै आएको छ। वाइट बडी खरिद, ललिता निवास जग्गा प्रकरण तथा नक्कली भुटान शरणार्थी प्रकरण जस्ता चर्चित घटनामा अख्तियारको भूमिकामाथि निरन्तर प्रश्न उठिरहेको छ। एक समय घुससहित रङ्गियात कर्मचारी पक्राउ गर्ने घटनाले चर्चा कमाएको आयोग पछिल्लो समय ठूला भ्रष्टाचारको मुद्दा निष्क्रिय देखिएको आलोचकहरूको भनाइरहेको छ। उनीहरूका अनुसार साना कर्मचारीहरूमाथि कारबाही गर्ने तर नीतिगत भ्रष्टाचारका ठूला पात्रहरूलाई कानुनी दायरामा ल्याउन नसक्नुले आयोगको विश्वसनीयतामाथि नै प्रश्न खडा गरेको छ। दर्शकवृन्द, आयोगको नेतृत्व नियुक्ति प्रक्रिया पनि बेला बेला विवाद पर्ने आएको छ। राजनीतिक प्रभावका आधारमा नियुक्ति हुने गरेको आरोपका कारण अख्तियारको स्वतन्त्र निष्पक्षतामाथि समेत बहस हुने गरेको छ। राज्यले आयोगको सञ्चालनलाई हरेक वर्ष अरबौँ रुपियाँ खर्च गरिरहेको अवस्थामा ठूला भ्रष्टाचार नियन्त्रण ठोस उपलब्धि नदेखिएको भन्दै नागरिक तहबाट जवाबदेहिताको माग बढ्दै गएको छ। भ्रष्टाचार विरुद्ध प्रमुख संवैधानिक निकायको रूपमा रहेको अख्तियारले आफ्नो प्रभावकारिता प्रमाणित गर्न नसके यसको औचित्यबारे थप गम्भीर बहस हुने विश्लेषकहरूको भनाइ छ। उनीहरूका अनुसार आयोगले राजनीतिक प्रभावबाट माथि उठेर ठूला भ्रष्टाचार प्रकरण निष्पक्ष अनुसन्धान र कारबाही गर्न सके मात्रै जनविश्वास पुनः स्थापित हुन सक्ने छ। दर्शकवृन्द आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको नाम र तस्बिर दुरुपयोग गरी बनाइएको राष्ट्रिय स्वतन्त्र पार्टी रासो नक्कली सदस्यता पत्र सामाजिक सञ्जालमा भाइरल बनेको छ। प्रविधिको चरम दुरुपयोग गरी पार्टी अध्यक्षको नक्कली सदस्यता पत्र बनाएको भन्दै एमाले गम्भीर आपत्ति जनाएको छ। एमाले प्रचार तथा प्रकाशन विभाग प्रमुख निरज आचार्यले सामाजिक सञ्जाल फेसबुकमा उक्त कार्यलाई निन्दनीय र निकृष्ट भन्दै गम्भीर ध्यान आकर्षण भएको जनाएका छन्। डिजिटल प्रविधिको सहारामा फेक आइडी, फोटोसप तथा भ्रामक सामग्री प्रयोग गरी समाजलाई भ्रमित पार्ने र शीर्ष नेताहरू चरित्र हत्या गर्ने प्रयास स्वीकार्य नहुने आचार्यले उल्लेख गरेका छन्। आचार्यले यस्तो कार्य राजनीतिक मर्यादा विपरीत मात्र नभई नेपालको विद्युतीय कारोबार ऐन अन्तर्गत सजाय योग्य साइबर अपराध भएको दावी गरेका छन्। दर्शकवृन्द, उनले भ्रम फैलाउनेलाई तत्काल यस्ता गतिविधि रोक्न चेतावनी दिएका छन्। आचार्य भ्रामक सामग्री उत्पादन र प्रसारण गर्ने व्यक्तिहरूको पहिचान गरी कानुनी कारबाही गर्न साइबर ब्युरोको ध्यान आकर्षण पनि गराएका छन्।